सुखिनः सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज कुशे औँसी अनि बुबाको मुख हेर्ने दिन। हिन्दू संस्कारमा कुश अत्यन्तै महत्त्व बोकेको पवित्र वनस्पति हो। कुश देवकर्म र पितृकर्म दुवैमा अनिवार्य छ। आजको दिन घर घरमा कुश भित्राएर कुशे औँसी मनाइन्छ। त्यस्तै हाम्रो धर्म संस्कारले हामीलाई आफ्नो जिम्मेवारी र कर्तव्यको बारेमा जानकारी दिइरहन्छ। हाम्रो जीवन सजाउन दिनरात खटेर हामीलाई कर्म दिने बुबाको मुख हेर्ने दिन हो आज। सम्पूर्ण पिताहरूलाई कोटी कोटी नमन गर्दै सम्पूर्ण पिताहरूको मुख हेर्दै सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल भदौ 13 गते शुक्रबार, ईस्वी सन् 2019 अगस्त 30 तारिक, भाद्र कृष्ण पक्ष औँसी तिथि, मघा नक्षत्र, शिवयोग, चतुष्पदकरण, चन्द्रमा सिंह राशिमा, आनन्दादि योगमा काँड योग, सूर्य दक्षिणायन, कुशे औँसी, गोकर्ण स्नान, बुबाको मुख हेर्ने दिन, त्यस्तै मोती जयन्ती। आज सूर्योदय बिहान 5:42 हुनेछ भने सूर्यास्त साँझ 6:27 हुनेछ। त्यस्तै आजको राहुकाल बेला बिहान 10:45 देखि 12:15 बजेसम्म रहनेछ। आज कुनै पनि कार्य गर्दा पूर्व वा उत्तर फर्केर गरेमा सफलता प्राप्त हुनेछ र आज घरबाट निक्लदा दही सेवन गरेर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
मान्यजनहरूको मार्गदर्शन अवलम्बन नगर्नाले गरिरहेको कार्यमा सामान्य तनाव उत्पन्न हुने साथै आम्दानीको क्षेत्रमा समेत सामान्य समस्या देखा पर्नेछ। रचनात्मक कार्यमा जुट्ने समय रहेको छ। अध्ययन अध्यापनमा समय राम्रो रहेको छ। स्वास्थ्यमा समेत साधारण समस्याको सामना गर्नुपर्ने दिन रहेको छ।
वृष राशि,
कार्यक्षेत्रको प्रतिफल सोचे अनुरूपको नरहनाले मनमा खिन्नता उत्पन्न हुन सक्नेछ। परिवारजनहरूसँगको सम्बन्धमा कार्यक्षेत्रका कारण सामान्य मतभेद रहन सक्नेछ। मित्रजनहरूसँगको अधिक निकटताका कारण सामान्य अवजसको सामना गर्नुपर्ने समय रहेको छ। मान सम्मानमा पनि आँच आउने समय रहेको छ।
मिथुन राशि,
प्रतिपक्षहरू सबल रहे तापनि तपाईको कार्यक्षेत्रको प्रभावताले कार्यहरू सहजतापूर्ण सम्पादित रहनेछन्। व्यापार व्यवसायमा नयाँ लगानीको साथमा जुट्न उत्तम समय रहेको छ। बल तथा पराक्रममा वृद्धि हुनाले अधुरा कार्यहरू सुचारू गर्न राम्रो समय रहेको छ। यात्राको क्षेत्रमा भने सामान्य तनाव उत्पन्न हुनेछ।
कर्कट राशि,
मनमा अस्थिरताले बास गर्नाले कार्यक्षेत्रमा सामान्य ढिलाइको योग रहेको छ। आफन्तजनबीच सामान्य मनमुटावको सम्भावना रहेको छ। कार्यक्षेत्रमा विशेष गोपनीयता आवश्यकता रहनेछ। अधिक लगानीमूलक कार्यमा आजको दिन हात नहालेकै बेस रहनेछ। अपेक्षित प्रतिफल प्राप्त नहुनाले मनमा खिन्नता उत्पन्न हुनेछ।
सिंह राशि,
शारीरिक अस्वस्थताका कारण सम्पादित कार्यको प्रतिफल अपेक्षित नरहला। कार्यक्षेत्रमा साझेदारी उत्तम रहने छैन। मान्यजनहरूको साथ र सहयोगमा आम्दानीका स्रोतहरू सबल तुल्याउन सकिनेछ। व्यापार व्यवसायमा जीवन साथीको सहयोग उत्तम रहनेछ। भौतिक साधनको प्रयोगमा सावधानी अपनाउनुहोला।
कन्या राशि,
लगानीको प्रतिफल तत्काल प्राप्त हुने छैन। परिवारका सदस्यहरूबाट टाढा भएको महसुस रहनेछ। कार्य सम्पादन गर्नका निम्ति अधिक श्रम खर्चनु पर्ने समय रहेको छ। मनोरञ्जनमूलक कार्यका निम्ति सामान्य खर्चमा वृद्धि हुनेछ। गरिरहेको कार्यमा सामान्य ढिलाइको सम्भावना पनि रहेको छ।
तुला राशि,
रचनात्मक कार्यको क्षेत्रबाट आम्दानी उत्तम रहनेछ। बौद्धिक व्यक्तित्वहरूको साथ र सहयोगमा जटिल कार्यहरू सम्पादित रहनेछन्। अध्ययन अध्यापनमा समय उत्तम रहनेछ। नयाँ लगानीका लागि मित्रजनहरूको साझेदारी लाभदायक रहनेछ। सभा सम्मेलन जन्य कार्यमा सहभागिता जनाउने अवसर प्राप्त हुनेछ।
वृश्चिक राशि,
कार्यक्षेत्रमा लगाइएको लगनशीलताका कारण मान सम्मान प्राप्तिको योग रहेको छ। मनोविलासिताको साधनको प्रयोगले समय व्यतीत रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा समय उत्तम रहेको छ। सामाजिक कार्यको विशेष दायित्व हात लाग्ने समय रहेको छ। भूमि तथा वाहन सुख प्राप्त रहने समय रहेको छ।
धनु राशि,
तपाईद्वारा सम्पादित कार्यको श्रेय गैर व्यक्तिहरूले प्राप्त गर्नेछन्। मित्रजनहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। यात्रा कारक दिन रहेको छ। कार्यक्षेत्रमा उत्पन्न लापरवाहीले सरसामान हराउन सक्ने सम्भावना रहेको छ। पुरानो मित्रजनहरूसँगको भेटघाटमा सामान्य खर्चमा वृद्धि हुनेछ।
मकर राशि,
विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्नेछ। कार्यक्षेत्रमा लगाइएको लगानीको प्रतिफल प्राप्त नहुँदा मनमा खिन्नता उत्पन्न हुनेछ। परिवारका सदस्यहरूसँग सामान्य वाद विवादको सामना गर्नुपर्नेछ। खानपानका कारण स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुनेछ। अध्ययन अध्यापनमा भने समय उत्तम रहनेछ।
कुम्भ राशि,
नयाँ कार्यको थालनीले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा पारिवारिक साथ र सहयोग मनज्ञ प्राप्त रहनेछ। बोझ भतेर जन्य कार्यमा सहभागिता जनाउने अवसर प्राप्त हुनेछ। रोकिएर रहेको कार्यहरू सुचारू गर्न उत्तम समय रहेको छ। भौतिक साधनको प्रयोगमा भने विशेष सावधानी अपनाउनुहोला।
मीन राशि।
नयाँ लगानीका लागि मित्रजनहरूको साझेदारी लाभदायक रहनेछ। व्यापार व्यवसायमा पारिवारिक साथ र सहयोग मनज्ञ प्राप्त रहनेछ। मनोविलासिताका साधनको प्रयोगले समय व्यतीत रहनेछ। यात्रामा सामान्य तनावको सामना गर्नुपर्ला। कार्य सम्पादन गर्नका निम्ति अधिक श्रम खर्चनु पर्ने समय रहेको छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।